जेठ 26 गते र 27 गते चन्द्रमा मिथुन राशिमा गोचर गर्ने भएकाले यी 6 राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, यही मिति 2081 साल जेठ 26 गते र 27 गते चन्द्रमा मिथुन राशिमा गोचर गर्ने भएकाले यी 6 राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटोहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ। धनको वृद्धि हुँदैछ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ। देश विदेशमा बस्नुहुने महानुभावहरूलाई मनज्ञ आम्दानी हुँदैछ। यी 6 राशि भएका व्यक्तिहरूलाई आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 26 गते र 27 गते चन्द्रमा मिथुन राशिमा गोचर गर्ने भएकाले वृष राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। वृष राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटोहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ। धनको वृद्धि हुँदैछ भने जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्ने महानुभावहरूले मनज्ञ आम्दानी हुँदैछ वृष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 26 गते र 27 गते चन्द्रमा मिथुन राशिमा गोचर गर्ने भएकाले मिथुन राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। मिथुन राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटोहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ। धनको वृद्धि हुँदैछ भने देश विदेशको यात्रा हुँदैछ। देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ मिथुन राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 26 र 27 गते चन्द्रमा मिथुन राशिमा गोचर गर्ने भएकाले सिंह राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। सिंह राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दै, जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ। देश विदेशमा बस्नुहुने महानुभावहरूलाई मनज्ञ आम्दानी हुँदैछ सिंह राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 26 गते र 27 गते चन्द्रमा मिथुन राशिमा गोचर गर्ने भएकाले कन्या राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। कन्या राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटोहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ। धनको वृद्धि हुँदैछ भने जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूलाई मनज्ञ आम्दानी हुँदैछ। व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ सिंह राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 26 र 27 गते चन्द्रमा मिथुन राशिमा प्रवेश गर्ने भएका मिथुन राशिमा गोचर गर्ने भएकाले कन्या राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। कन्या राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटोहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूलाई मनज्ञ आम्दानी हुँदैछ। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ। जब र जागिरमा प्रमोसन पदोन्नति हुँदैछ।
कन्या राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 26 र 27 गते चन्द्रमा मिथुन राशिमा गोचर गर्ने भएकाले तुला राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। तुला राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटोहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ। धनको वृद्धि हुँदैछ भने जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ। देश विदेशको यात्रा हुँदैछ भने देश विदेशबाट मनग्गे आम्दानी हुँदैछ तुला राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2081 साल ज्येष्ठ 26 र 27 गते चन्द्रमा मिथुन राशिमा गोचर गर्ने भएकाले मकर राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। मकर राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटोहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ। जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने देश विदेशको यात्रा हुँदैछ। देश विदेशबाट मनग्गे आम्दानी हुँदैछ मकर राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति 2081 साल ज्येष्ठ 26 र 27 गते चन्द्रमा मिथुन राशिमा गोचर गर्ने भएकाले कुन राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ, यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै मास सेयर गरिदिनु होला। हस्, धन्यवाद, शुभ दिन, नमस्कार।